सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। र आज तपाईँले यो फ्रेममा देख्नुहुँदैछ, हामी सम्पूर्ण यहाँनिर अनुहारहरू हेर्दाखेरि अनौठो पनि लाग्दै होला, किनभने यहाँनिर विभिन्न राजनैतिक दलको व्यक्तित्वहरू, नेतृत्वहरू तपाईँहरूले देखिरहनु भएको छ। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आजको यो जुन चाहिँ सन्देश छ, जुन चाहिँ यो भिडियो छ, यो तपाईँहरूले राजनैतिक चस्मा उतारेर हेरिदिनुहोस्। किन भन्दा आजको दिनमा हामी पूर्व विद्यार्थी छात्र संसदको सदस्यहरू यहाँ हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ है। र आज हामी विशेष गरी किन यो भिडियोमा आएको छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाल हाम्रो यहाँ लेबुङ निवासी हाम्रो छात्र, पूर्व छात्र संसदका एउटा मित्र कल्याण राईको जुन चाहिँ एउटा निर्मम तरिकाले सिक्किममा हत्या भएको थियो, त्यसको निम्ति, उहाँको न्यायको निम्ति आज हामी यहाँनिर फेरि एकमुष्ट भएको छौँ। अनि हामी चाहन्छौँ कि यहाँनिर कल्याण राईले न्याय पाएको हुनुपर्छ, दार्जिलिङको एउटा छोराले न्याय पाएको हुनुपर्छ। किन भन्दा आजको दिनमा यो घटना कल्याण राईसँग भयो भने दार्जिलिङको कैयौँ छोराहरू अहिले पनि सिक्किमपट्टि कार्यरत छ, कार्य गरिरहेको छ, काम गरिरहेको छ, आफ्नो जीविका चलाइरहेको छ, आफ्नो परिवारलाई यहाँनिर साथ दिने, सपोर्ट गर्ने कार्य गरिरहेको छ। अन्त हामीलाई यो एउटा मनमा डर छ, आजको दिनमा यो कल्याण राईसँग भयो भने अन्य कैयौँ कल्याण राईहरूसँग पनि हुन सक्छ भन्ने हामीलाई यहाँनिर डर छ, भय छ। त्यसले गर्दाखेरि यहाँबाट हामी यो एउटा अपिल गर्न चाहन्छु, भोलि 4:30 बजी चौरस्तामा हामीले एउटा श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिरहेका छौँ, डाकेका छौँ पूर्व छात्र संसदद्वारा। त्यसले गर्दाखेरि म सम्पूर्ण दार्जिलिङवासीहरूलाई म निवेदन गर्न चाहन्छु दुई हात जोडेर कि तपाईँको छोरा, दार्जिलिङको छोरा कल्याण राईको निम्ति श्रद्धाञ्जली अर्पण हेतु, न्यायको हेतु, गुहार माग्नको हेतु तपाईँहरू सम्पूर्ण दार्जिलिङको चौरस्तामा भेला भइदिने म विनम्र निवेदन गर्न चाहन्छु 4:30 बजीदेखिको। अनि म यहाँबाट फेरि अर्को कुरा पनि म यहाँबाट के भन्न चाहन्छु, यो सिधा सिक्किम प्रशासनपट्टि, सिक्किम पुलिसपट्टि जाओस्। किन भन्दा हामीले आजको दिनमा यहाँनिर आएर परिवार पक्षसँग हामीले बात गर्दाखेरि हामीले के थाहा पायो भन्दाखेरि यो अलिकति लुजली यो काम चलिरहेको, लुजली यहाँनिर इन्भेस्टिगेसन भइरहेको यहाँनिर परिवार पक्षकोबाट हामीले थाहा लागेको छ। त्यसले गर्दाखेरि म यहाँबाट ठाडो ठाडो तपाईँहरूलाई यहाँनिर एउटा सन्देश दिन चाहन्छु सिक्किम प्रशासन, सिक्किम पुलिसलाई, तपाईँहरूले यो जुन चाहिँ निर्मम हत्याकाण्ड छ, यो हत्याकाण्डलाई एकदमै गहिरो गहिरो तरिकाले, गम्भीर तरिकाले तपाईँहरूले अनुसन्धान गरेर जतिजना पनि यहाँनिर आरोपीहरू छ, यहाँनिर अपराधीहरू छ, उहाँहरूलाई तपाईँले झट्टैभन्दा झट्टै पक्राउ गरेर कल्याण राई अनि उहाँको परिवारलाई न्याय दिएको हुनुपर्छ भनेर पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। र फेरि पनि म दोहोऱ्याउँछु, भोलि 4:30 बजी नभुल्नुहोला, भोलि 4:30 बजी चौरस्तामा हामीले श्रद्धाञ्जली अर्पण कार्यक्रम गर्दैछौँ। तपाईँहरू सम्पूर्णलाई भेला भइदिने म विनम्र निवेदन गर्दछु। र सबैजनाले मोमबत्ती, एक एकवटा मोमबत्ती कल्याण राईको निम्ति, उहाँको आत्माको निम्ति तपाईँहरूले, आत्मा शान्तिको निम्ति तपाईँहरूले एक एकवटा मोमबत्ती पनि लिएर आइदिने म यहाँबाट विनम्र अनुरोध गर्दछु।
र जुन प्रकारको है हाम्रो कल्याण साथीमाथि घटना भएको छ, निर्ममतापूर्वक है, अमानवीय हैसियतमा होइन, अमानवीय रूपमा भएको छ। जुन वज्रपात आज दार्जिलिङको हाम्रा यो छात्र संसदका विगतका पूर्व दाजुभाइहरूलाई लागेको छ है, हाम्रो घर परिवारलाई लागेको छ है। जुन प्रकारले आज हामीले है उहाँको निम्ति यहाँनिर आएर उहाँलाई एउटा परिवारलाई आश्वासन दिने कार्यहरू गरेका छौँ। र जुन प्रकारको घटना कल्याणमाथि भएको छ, हिजोको दिनमा हामीले सिक्किम पुलिस अथवा सिक्किम सरकारका पुलिसद्वारा हामीले स्टेटमेन्ट हेऱ्यौँ र त्यो स्टेटमेन्ट हामीलाई के लाग्छ भने त्यो एकदमै न्यायपूर्वक स्टेटमेन्ट हामीलाई लागेको छैन। कारण कल्याण यस्तो व्यक्ति हो, ऊ जो मानिससँग पनि तपाईँले दार्जिलिङको दिदी बहिनीहरूदेखिको लिएर दाजुभाइ सबैलाई सोद्धा हुन्छ, ऊ हाँसिलोपूर्वक एकदम खेल है नम्र भाव भएको व्यक्ति हो। र उहाँलाई जुन प्रकारको एउटा काण्ड भएको छ होइन, जुन प्रकारको एउटा प्रशासनले पनि आज यहाँनिर के गर्दैछ, धेरैवटा कुरा लुकाएकोहरू जस्तो लाग्दैछ हामीलाई। यहाँनिर उहाँको पक्ष खालि इन्भेस्टिगेट गरिरहेको छ जस्तो लाग्दैछ हामीलाई। कारण कल्याण चाहिँ एउटा फिजिकली फिट मान्छे हो, जो चाहिँ एउटा जिम जस्तो एउटा है कसरत गरेर आफ्नो बडीलाई फिट राख्ने मान्छे हो। र 76 इयर्सको ओल्डको एउटा बुजुर्ग मान्छेले कसरी कल्याणलाई चाहिँ त्यो प्रकारको निर्मम हत्या, त्यो पनि मोर देन 7 एबभ स्ट्राइप्स गरेको छ बडीमा, घाँटीमा हिर्काएको छ। यदि त्यो डिफेन्डको पनि डिफेन्डिङमै हिर्काएको हो भने त्यो प्रकारले क्रूरतापूर्वक हत्या कहिले पनि गर्न सक्दैन। र जुन प्रकारले बुढोले, त्यस वृद्ध मानिसले आफ्नो जुन चाहिँ एउटा शारीरिक तौरले पनि कल्याणलाई कदाचित जित्न सक्थेन, यो हाम्रो भनाइ छ, हाम्रो अडान छ। र त्यो।
मानिसको फोटो सार्वजनिक गरेको हुनुपर्छ सिक्किम पुलिसले। तब मात्र हामी मान्छौँ कि सिक्किम पुलिसले न्यायसङ्गतिपूर्वक कार्य गरिरहेको छ भनेर। आज हामीलाई लाग्दैछ कि कल्याणको पछि कोही पनि छैन भन्ने हिसाबले उसलाई त्यो प्रकारले एउटा चार पाँचजना मान्छेहरू भेला भएर उसलाई त्यो प्रकारले ब्रुटली मर्डर गरेको, उसको हाततिर एकदमै हिर्काएको दागहरू धेरै हामीले भेटेका छौँ। र भविष्यमा यदि सिक्किम पुलिसले राम्रोसँगले न्यायसङ्गति दिँदैन, न्याय दिँदैन भने हामी न्यायपूर्वक कस्तो प्रकारले गर्नुपर्ने हामीलाई त्यो सम्पूर्ण विवरण थाहा छ। हामी आउनेवाला दिनहरूमा तपाईँहरू अगाडि सार्वजनिक गर्नेछौँ।